ल साथीहरू सम्पूर्णलाई नमस्कार, स्वागत गर्न चाहन्छु। यति बेला यो शर्दु खोलाको मुहान हो। यो धरानमा लगिएको खानेपानी ट्याङ्की, श्रमदान ट्याङ्कीमा लगिएको पाइपको मुहानमा आएको छु। यति बेला बर्सातको समय छ, शर्दुमा पानी ठुलो छ, धमिलो छ। त्यसैले गर्दाखेरि मुहानमा लगाइने यो पाइप चाहिँ निकालेर यहाँ यसरी राखिएको रहेछ। किनभने पानी फेरि धमिलो जान्छ, धमिलो गएर फेरि धमिलो पानीले फेरि पब्लिकलाई धेर असर पार्ने हुन्छ हेल्थमा। त्यसैले गर्दाखेरि यो बाहिर निकालिएको रहेछ। यहाँलाई फेरि भन्न चाहन्छु, यो शर्दुको श्रमदानबाट लगिएको मुहान र यो पाइप यहाँ छ, 110 एमएमको होला सायद। यो पाइप चाहिँ निकालिएको छ बाहिर, तपाईँले देख्नुहुन्छ। र यहाँबाट तलतिर श्रमदान ट्याङ्कीमा लगिएर पानी चाहिँ त्यहाँ जम्मा गरिन्छ। त्यहाँबाट यो धरानमा वितरण भएको छ। धरानको खानेपानीको एउटा स्रोतको रूपमा चाहिँ यो शर्दु पनि रहेको छ साथीहरू। यो पाइप ठ्याक्कैसँग देखिराख्नु भएको छ। यही पाइप चाहिँ श्रमदान ट्याङ्कीमा लगिएको छ, जुन चाहिँ गोर्खा वेलफेयर ट्रस्टले को लगानीमा बनेको हो। गोर्खा वेलफेयर ट्रस्ट र श्रमदान मार्फत बनेको हो त्यो ट्याङ्की। त्यो ट्याङ्कीमा गएको पाइप यो रहेको छ। र यहाँ चाहिँ देख्नुहुन्छ ड्रागन फ्रुट, यसको यो वरिपरि सबै रोपेको थियो ड्रागन फ्रुट, कुलदीप दाईले रोप्नु भएको थियो। अहिले चाहिँ खै विनाश भएर गएछ, के के भयो थाहा भएन। यो पानीको इन्टेक त्यहाँ बनाइएको छ। यो भित्र यो जुन ग्याबियन जाली भरेर वाल बनाइएको छ, यो भित्र चाहिँ इन्टेक बनाइएको छ। अहिले चाहिँ खोलामा धमिलो पानी आएको हुनाले यति बेला धारा बन्द छ। यो परबाट ल्याइएको इन्टेक ट्याङ्की ट्याक्कसँगले यहाँ जम्मा हुन्छ। यहाँबाट खोल्ने भल्भ छ त्यहाँनिर, भल्भबाट ट्याङ्कीमा पठाइन्छ। र म चाहिँ अब यहाँबाट उता चाहिँ श्रमदान मार्फत रोपिएको बोट बिरुवाहरू, फलफुलका बोट बिरुवाहरू खासमा टार्गेट गरेर केही भिडियोहरू बनाउने छु। धेरैभन्दा धेरै अम्बक फलेको छ होइन। यो पारी शर्दु भइहाल्यो, म शर्दु तर्न सक्दिनँ। त्यसैले गर्दाखेरि म चाहिँ यहाँबाट उता जाँदैछु होइन। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त ल। ओहो ल, अम्बा फलेको रहेछ टन्नैसँगले, हेर्नु त। भोक लाग्यो भने जङ्गलतिर छिर्नु, मोमो चाउमिन होइन भनेर तत्कालीन मेयरले हर्क साम्पाङले भन्नुहुन्थ्यो। श्रमदानबाट रोपिएको अम्बा टन्नै फलेको रहेछ यो चाहिँ। ल अन्नपूर्ण क्षेत्रमा यो चाहिँ, ल हेर्नु त झ्यापैसँगले ए सबै अम्बा पुरै। अब यो आँप पनि अर्को साल फल्छ होला। हेर्नु त अम्बै अम्बा कति धेरै फलेको है। यो आँप पनि आगामी साल चाहिँ पक्का फल्छ नै। ए मसलाको रुख देख्नुहुन्छ यहाँनिर, अम्बकै अम्बक पुरै फलेको छ। अम्बकमय भएको रहेछ अन्नपूर्ण क्षेत्र। म उभो गइनँ। र यो बोट बिरुवाहरू चाहिँ सबै रोपिएको, तर अलिक बाक्लो भयो जस्तो लाग्छ होइन। आफूलाई छाँटछुट हुन्छ कि पछि कि यतिकै हुन्छ कि थाहा भएन। त्यो चाहिँ अब व्यवस्थापन गर्ने पक्षले के भन्छ होइन। श्रमदानबाट रोपेको बोट बिरुवाहरू यस्तो छ है। 3 वर्ष लाग्यो, अब 4 वर्ष लाग्यो, 4 वर्ष लाग्यो। अस्ति श्रमदानको बर्थडे फोर्थ इयर लागेको भनेर मनाइएको थियो। अब यसरी चाहिँ यो भित्र यहाँ भएको बोट बिरुवाहरूको अवस्था यस्तो छ। यिनीहरू चाहिँ यहाँकै रैथाने बोट बिरुवाहरू हो, तिनीहरूलाई नहटाएको जस्ताको तस्तै छ। यो आँप पछिल्लोपल्ट रोपेको फल्ने रहेछ आगो साल चाहिँ। हेर्नुहोस् यहाँ चाहिँ अब सेन्ट्री बस्ने होला सायद यो घर चाहिँ, मलाई लाग्छ यहाँको कर्मचारीहरू बस्ने घर होला। हेलो, कोही हुनुहुन्छ? नो वान, उहाँहरू हुनुहुन्न। यो क्षेत्र सबै यो चाहिँ श्रमदानबाट रोपिएको बोट बिरुवाहरू भएको ठाउँ हो, तपाईँलाई मैले देखाइरहेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो जानकारी पनि गराइदिनु होला। यहाँबाट तलसम्म नै लानेछु। सबै श्रमदानबाट रोपेको आँपहरू हेर्नु, अब आगम साल त पक्का फल्छ यो। अम्बक त फलि नै रहेको छ, देखाइरहेको छु यही बारम्बार, यहाँ पनि फलेको छ। सबै श्रमदानबाट रोपिएको बोट बिरुवाहरू हेर्नुहोस् है, कति राम्रो राम्रो छ। यो आँप आगम साल पक्का फल्छ। यसरी चाहिँ चट्टसँगले यहाँनिर चाहिँ श्रमदानबाट रोपिएको बोट बिरुवाहरू फलफुलहरू हेर्नुहोस् कति राम्रो छ। यहाँ हेर्नुहोस्, यो ठुलो झाङ चाहिँ के को हो, यो चाहिँ छतियोन भन्छन्। यो चाहिँ पहिल्यै पुरानो बोट बिरुवाहरू सबै श्रमदानबाट रोपेको बोट बिरुवाहरू। अम्बक हेर्नु लटरम्म धेरै चाहिँ अम्बक फलेको रहेछ है। ए सबैमा अम्बक फलेको छ। ए हेर्नुहोस् अम्बक कति धेरै फलेको छ यो। लु खा त, अब भोक लाग्यो भने अब जङ्गलतिर छिर्ने हो। अब यता कटहर आगम साल फल्छ होला। यो कटहर ठुलो रुख भइसकेको छ। आँप आगम साल फल्दैन भयो। यो बाटो चाहिँ साँगुरी गढी पदमार्ग जाने बाटो, श्रम संस्कृति पार्कबाट भित्र छिरिन्छ। ए त्यति बेला रोपिएको बोट बिरुवाहरू हेर्नुहोस् न कति राम्रो। गर्दाखेरि के नहुने रहेछ होइन, गर्दाखेरि हुने नै रहेछ। अम्बकहरू हेर्नु बाटैभरि फलेको छ। अब घुम्न आउनु होला तपाईँहरू पनि, धरान आउनुभयो भने खान आउनु है यो अम्बक। ए बाटैभरि ए अम्बकै अम्बक, मसलाको बोट। ए तपाईँले यो अलिकति भाँचेर लानु पनि सक्नुहुन्छ, डाला चाहिँ, मूल चाहिँ भाँच्न पाउनुहुन्न। चिया पनि बन्छ यसको, सिन्कौली भन्छ कतिले। यो बाटैभरि छ सिन्कौली। लान चाहनुहुनेहरूले लान सक्नुहुन्छ, तर मूल भाँच्न पाउनुहुन्न। ए बाटैभरि छ है मसलाको रुख सबै। यो पारी सानो सानो छ, धेर हुर्केको छैन होइन। श्रमदानबाट रोपेको बोट बिरुवाहरू हो। यो हेर्नु, यो अमला कत्रो ठुलो भयो, आगम साल फल्छ होला होइन। यो बाटोको बारेमा मैले भनिसकेँ, तपाईँले थाहा पाइसक्नुभयो। खासमा म शर्दुको मुहान हेर्न गएको, त्यहाँदेखि म भिडियो बनाउँदै आउँदैछु। तपाईँहरूलाई कस्तो लाग्यो? यो स्वामीको रुख टक्कसँगले यसको फेदमा भोलि पर्सि रेस्ट गर्ने बेन्च सेन्चको व्यवस्था गऱ्यो भने माथिबाट घुमेर आएर टक्कसँगले यसको फेदमा बस्न मिल्छ। यहाँ पनि फेरि अम्बकै रहेछ, पुरै फलेको रहेछ। यी यसरी केरा पनि पसाउन आँटेछ अब हेर्नुहोस् है। ए सबै भने चाहिँ पुरै आँपको बोट बिरुवाहरू, आँपको बिरुवाहरू फल्न आँट्यो। अब आगम सालतिर फल्छ होला। यो अम्बक त जहाँ पाए चाहिँ फलेको छ होइन। आँपहरू पनि अब आगम साल फल्छ नै पक्का पनि। हेर्नुहोस् यतातिर बसेको 4 वर्ष भयो रोपेको। यो कसले रोप्नु भएको बा तपाईँले रोपेको छ कि? यहाँनिर यो उकालो रोपेको रहेछ, यहाँनिर मसला, यतापट्टि अम्बक फेरि फलेको आँप, मसलाको रुख सबै श्रमदानबाट रोपिएको। यो केराहरू, मसलाको रुखहरू टन्न छ। तपाईँहरू कहाँ बा तपाईँले रोप्नु भएको हो, पहिचान गर्नु होला, पहिचान गर्नु होला। यहाँ डेकोरेटिभ बाँस रहेछ, यहाँ छ्याप्प छ्याप्प काटेको रहेछ। अब यहाँबाट हाँगा पलाउँदैछ। अघि माथि मुहानबाट ल्याइएको पाइप चाहिँ यहाँ छ, यी श्रमदान ट्याङ्कीमा लगिएको छ। यो चाहिँ शर्दु, अघि माथि मुहानमा देखाएको शर्दु, यो चाहिँ पारिपट्टि खर्दु अनि उता निसाने छ। साथीहरू ल है, कस्तो लाग्यो भिडियो? धेरै हल्लियो होला सायद, स्ट्यान्ड सिस्ट्यान्ड छैन। हल्लियो भने पनि अब माइन्ड नगर्नु होला, अर्कोपल्ट राम्रो बनाउला। ए शर्दु बौलेको छ। नेपाल अधिराज्यभरि नै चाहिँ मनसुन चाँडै भयो, पानी टन्न छ। यत्रै पानी चैत वैशाखमा पनि आइराख्ने भएको भए त धरानमा छाला बल्ल हुन्थ्यो, आइराख्दैन। पारी चाहिँ पहिरो गएर सालन्नै पहिरो जान्छ होइन।
पुरा देखिएको चाहिँ शर्दु, यो चाहिँ खर्दु है साथीहरू, यता शर्दु। यो बाटोमा पनि आँप फलेको थुप्रै। यो पाइपहरू हेर्नुहोस् कहाँ कहाँबाट, खर्दुबाट पनि ल्याएको छ, शर्दुबाट पनि ल्याएको छ। ऊ त्यो कालो फलामको चाहिँ पुरानोको हो, उयो कालो पुरानो खानेपानी योजनाको यो चाहिँ, यो नयाँ खानेपानी योजनाको पाइप। पहिरो गएर हेर्नु, यहाँ सिसिटिभी छ, फेरि बदमास गर्नु होला, जङ्गल भनेर छिर्नु होला कता कता, अनि फेरि पक्राउ परेर भोलि नगर प्रहरीले पुलिसकोमा बुझाइदिन्छ। बदमास गर्न पाइँदैन, बोट बिरुवा भाँच्न पाइँदैन, गाँजा भाङ धतुरो खान पाउँदैन है साथीहरू यो क्षेत्रमा। यो पारी शर्दुको पारीसम्म छ, मैले अघि देखाएँ सिसिटिभी, शर्दुको पारीसम्म छ, तपाईँलाई फेरि पक्राउ गर्ला झ्याप्पै। यहाँ बदमास गर्न पाइँदैन। पहिरो हेर्नुहोस् कति दामी गएको छ हेर्नको लागि। अम्बक फलेको छ बाटैभरि यसरी। अब यहाँ तल चाहिँ मेयर उपमेयर मेयर हर्क साम्पाङ लेखेको थियो मिलकाडाले, अनि उपमेयर ऐन्द्र विक्रम बेगा लेखेको थियो तल, तर भलले लगिदियो के। अब त्यस्तै पनि भएको छ अहिले, एकजनाले अर्कोको नाम लिन नमान्ने, अर्कोले अर्कोको नाम लिन नमान्ने खालको परिस्थिति पनि छ। पारी चाहिँ निशाने है साथीहरू, यो चाहिँ निशाने, निशाने पनि निकै उर्लेर आएको छ। मेरो क्यामेरा खतम छ अनि जुम पनि हुँदैन। यी अम्बकको बिरुवाहरू पनि बाटैभरि। अब म फर्किँदैछु तल श्रम संस्कृति पार्क पुग्छु, आरा धरान सबभन्दा पहिला। साथीहरू भिडियो जे जस्तो बन्यो अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू त केही पनि भन्दिनँ। तपाईँहरूको शुभ दिन रहोस्, राम्रो होस् भन्न चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुने बाचाका साथ बिदा हुन चाहन्छु। पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है, माया गरिदिनु होला। भिडियो बनाउनु भनेर मात्रै हुँदैन, निकै दुःख कष्ट हुन्छ। अब यो घाँसहरू के के हो चिन्नुभयो होला। यो घाँस हेर्नु त, याद आयो खेतमा, खेतको कान्लामा काटेको यो घाँस, खेतको कान्लामा। यो छिट्टो बढ्छ फेरि, हाइट लिइहाल्छ फेरि यसले। अरू झार यति हुँदो छ, यो चाहिँ माथि जान्छ हाइट। ए सेम प्रजाति। यहाँ चाहिँ माथिबाट ढुङ्गा झरेर हेर्नु, अम्बकको हाँगै भाँचेको छ, माथिबाट झरेछ। यति बेला झरेर ड्याममै लाग्यो भने गयो गोर्खाली, यसले त मान्छे मार्छ नि। हेर्नु यहाँ र फलामै ऊ भाँचिदिएको छ, यो त अम्बकको हाँगै भाँचिदिएछ। यी फलिरहेको छ अम्बक चाहिँ, माथिबाट ऊ झरेछ ड्याममै। ल साथीहरू, अब यो सानो छोटो भिडियो बनाएको थिएँ, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँको दिन शुभ रहोस्। उफ।